हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अबदेखि दैनिक 5 घण्टा सेयर कारोबार हुन्छ। अब यो नयाँ नियम कहिलेदेखि लागू हुन्छ र अब कति बजेदेखि कति बजेसम्म सेयर कारोबार हुन्छ त्यो सबै म तपाईलाई यो भिडियोमा जानकारी गराउने छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि। अब हामी भिडियोतिर जाउँ। यो नयाँ नियम यही 2076 साल चैत्र 2 गतेबाट लागू हुन्छ। अब नेप्सेमा जम्मै 5 घण्टा सेयर कारोबार हुन्छ दैनिक। पहिला जम्मै 11 बजेदेखि 3 बजेसम्म दैनिक 4 घण्टा सेयर कारोबार हुन्थ्यो भने त्यसमा 1 घण्टा थपेर अब दैनिक 5 घण्टा सेयर कारोबार हुन्छ। यो बीचमा सेयर बजारमा नयाँ नयाँ कीर्तिमानहरू बन्न थालेपछि सेयर संख्याको आधारमा र सेयर कारोबारको रकमको आधारमा पनि यो बीचमा धेरै कारोबारहरू हुन थालेपछि चारैतिरबाट समय थप्नको लागि मागहरू हुँदै आइरहेको थियो। त्यही मागलाई पुरा गरेर नेप्सेले अब दैनिक 5 घण्टा सेयर कारोबार हुने भनेर घोषणा गरिसकेको छ। अब दैनिक 11 बजेदेखि सुरु भएर जम्मा 4 बजेसम्म सेयर कारोबार हुन्छ। दैनिक 5 घण्टा सेयर कारोबार हुन्छ। योभन्दा अगाडि जम्मै 11 बजेदेखि सुरु भएर 3 बजेसम्म सेयर कारोबार हुन्थ्यो भने त्यसमा 1 घण्टा थपेर 11 बजेदेखि नै सुरु भएर अब 3 को सट्टा अब 4 बजेसम्म सेयर कारोबार हुन्छ। जम्मै 1 घण्टा टाइम थप गरेको छ सेयर कारोबार गर्नको लागि। यो बढाएको 1 घण्टाले सेयर बजारको विकासमा सहयोग पुर्याउँछ भनेर सबैले आशा गरेको छ। तपाईले अरू सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ र तपाईको स्क्रिनमा पनि आयो होला। तपाई त्यहाँबाट पनि सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।